कमसेकम इन्डियामा नाका बन्द भइसकेपछि, इन्डियाका सामान रोकिसकेपछि अब हामी यस्ता यस्ता किसानीहरूलाई चाहिँ अब के सल्लाह सुझाव दिएको छ भने घरमा उत्पादन गरौँ, आफूले खाने आफै घरमै उत्पादन गरौँ भन्ने एउटा सुझाव दिएको छ। त्यो भएको कारणले मम्मीले रोपेको छोराको लागि फाइदा भएछ।
अनि भिन्डी कत्रो छ?
हेर्नुहोस्
त्यति भएन त फाइदा।
कति, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा यो लोकल केरा। अब हेर्नुहोस् यसरी बोटमै पाकेको छ। यो कहिले लगाउनु भएको अरे?
भयो मस्तै वर्ष चरामा
कति वर्षका यो फलेको?
खै कति वर्ष फल्यो त्यतिर लुम्टी रुम्टी 3-4 वर्ष।
यस्तो फलेको छ, यो बोटमै पाकेको छ, बोटमै फलेको छ, आफूले उत्पादन गरेको आफै खान पाइएको छ। ल यसरी अब ल ओहो यो एउटा भयो। ल भयो, केरामा काम गरेको हो नि त म। ल यी भयो, यो पनि राख्नुहोस्। अनि बुढीले खाने भने बुढी ससुराली गएको छिन्, अब कहिले लगिदिने हो? बुढी आज ससुरालै बोकेर हिँडिदिन्छु म त, रिस उठ्यो भने म कि लगेर हिँडिदिने म। तपाईँले खाने?
लैजा।
तपाईँ यो खानुहोस् है, तपाईँले यो मलाई, यो बुढीलाई, अनि छोरोलाई ल।
माइतीलाई खै त, जेठानहरूलाई खै त, जेठान र दिदीलाई।
जेठानाहरूलाई यी बारे खान्छन् कि यो बुढीले खालान्, यो यहाँ जुम्ले पो रहेछ त यार, यो त जुम्ले चाहिँ नखानु होला बिहा नगरेका मान्छेहरूले।
जुम्ले खान्छन् र खाइनन् त, दुधुन्टा हो यो बहिरो
ए ल
अहिले सन्तान पर्छन्।
ल भयो, यो भयो भयो।
त्यो त के
कि तेरो थैला हो टमास केरा भन्ने नि दुइटा खाइए थैला डराइ चाहिँ क्या
अब म बेच्न जाने हो कि के गर्ने? साँझ नुन खानु पऱ्यो, तेल खानु पऱ्यो, घरमा नुन छैन, बेसार छैन, तेल छैन, के गर्ने? यो फलेचेर खान पाइएछ हो कि नै भन त मम्मी? घरमा तेल पनि छैन, केही पनि छैन, आज यो बेच्ने। अनि म बजारमा महँगो पनि छ, साँझ जे भए पनि बचेकोले एउटा चोक्टा मासु ल्याएर खाउँला है, हुन्छ?
हुन्छ खाऊ।
ल हेर्नुहोस् यस्तो छ, आधी हामीले खाने आधी बेच्ने। ए यस्तो काँचो केरा त बिक्छ त, तर सस्तोमा बिक्छ।
यो काँचो केरा पनि खाने होइन,
नुन तेल त कमसेकम ल्याउनु पर्यो होइन?
कति आउने हो त्यतिले
नेपालमा जम्मै महँगो छ, तर यति बेचेर आउँछ कि हान्न। ल
लाउने छिटो लाउने लाउने।
ल साँझ आश गर्नु, भर नपर्नु, बिक्छ कि बिक्दैन के थाहा।
रक्सी आइसक्यो नि।
रक्सी रक्सी खान्न मैले, आज त बचाएरै ल्याउँछु। अस्ति यस्तो सम्झिनु भयो होला मैले, रक्सी खान्छ, रक्सी खाएर आउँछ, खान्न मैले छोडिदिएँ।
छोड्छु भन्ने मात्रै हो, खाने मान्छेले खान्छ।
हुनसक्छ नबिकेपछि माइततिर लगेर जान, बुढीले फकाएर ल्याउँछु कि, अस्ति रिसाएर गएको छिन्।
ल मैले कान रहेछ नि त्यो झारेमुखी।
उसको खबर गरेर।